ए गाडी कहाँ छ?
बाराही मन्दिर नेपालको पोखरामा अवस्थित दुर्गाको अवतार देवी बाराहीलाई समर्पित एउटा महत्त्वपूर्ण हिन्दू मन्दिर हो। ताल बाराही मन्दिर वा ताल मन्दिर भनेर पनि चिनिने यो मन्दिर फेवातालको बीचमा रहेको सानो टापुमा अवस्थित छ, जसले यसलाई पोखराको सबैभन्दा लोकप्रिय पर्यटकीय स्थल बनाउँछ।
ऐतिहासिक र सांस्कृतिक महत्व। बाराही मन्दिरले स्थानीय हिन्दू जनसङ्ख्याको लागि गहिरो धार्मिक महत्व राख्छ। बाराही देवीलाई रक्षक र दुष्टताको नाश गर्ने शक्ति र शक्तिको मूर्त रूप दिने विश्वास गरिन्छ। भक्तहरू मन्दिरमा पूजा गर्न र समृद्धि, सुरक्षा र कल्याणको लागि आशीर्वाद लिनको लागि पुग्छन्। प्रमुख हिन्दू चाडपर्वहरू जस्तै दशैं देवीलाई खुसी पार्न विभिन्न अनुष्ठानहरू गर्ने र पशुबलि चढाउने भक्तहरूको ठूलो भिड देखिन्छ।
धन्यवाद। नुवाकोट सूर्यगढीका पात्र निवासी मिनराज पौडेल र सम्पूर्ण परिवारको तर्फबाट ताल बाराही माता भगवतीको मन्दिर पुनर्निर्माणको लागि रु 1111 दान गर्नुभएको छ। सम्पूर्ण पौडेल परिवारमा माता भगवतीले कल्याण गरून्, परिवारमा सुख शान्ति छाओस्, उन्नति हुँदै जाओस्। रु 1111 दान गर्नुभएको छ।
जानु न भित्रै।
अच्छा भाइ, मान्छे आएको छैन।
कुशल गएको थियो। तिमीले यो भने हो कुशल?
त्यस्तै तर
तर उठ्नु मिल्छ कि त्यसमा? काइट।
के भयो कुशल? आऊ रे अब।
ए, हाम्रो त टिकटक नै बनाएन, तिनीहरूले बनाउनु मान्दैन।
सानो।
आदरणीय आमा श्रीमती लक्ष्मी राउत लामा, मलाई आशा छ कि यो सन्देशले तपाईलाई राम्रो स्वास्थ्य र उच्च आत्मामा भेट्टाउँछ। सन् 2024मा पोखरा, मनकामना र बन्दीपुर घुम्ने अतुलनीय अवसर प्रदान गर्नुभएकोमा म तपाईप्रति हार्दिक आभार प्रकट गर्दै यो लेख्दैछु। अनुभव असाधारण भन्दा कम थिएन र यो सबै तपाईको उदारता र विचारशीलताले सम्भव भएको थियो।
पोखराको मनमोहक प्राकृतिक सौन्दर्य, मनकामनाको आध्यात्मिक शान्तता र बन्दीपुरको सांस्कृतिक समृद्धिले मेरो मनमा अमिट छाप छोडेको छ। यो यात्राको सम्झना जीवनभरको लागि कदर हुनेछ। यस यात्राको सुविधा दिनको तपाईको दयाले मलाई जीवन्त संस्कृति, आश्चर्यजनक परिदृश्यहरू र यी ठाउँहरूको ऐतिहासिक महत्त्वमा डुब्न अनुमति दियो। अन्वेषण र सिक्ने मौकाको लागि र बाटोको हरेक पाइलामा साथ दिने न्यानो आतिथ्यको लागि म गहिरो आभारी छु। फेरि पनि यो अविस्मरणीय अनुभवको लागि धन्यवाद। तपाईको समर्थन र उदारता मेरो लागि संसारको अर्थ हो र म यस उल्लेखनीय यात्राका कथाहरू र सम्झनाहरू साझा गर्न तत्पर छु। कर्ण रेणु कुशल कुञ्चन।